तिमीलाई पनि मलाई जस्तै अड्कल हुनुपर्छ, तिमीलाई पनि मलाई जस्तै अड्कल हुनुपर्छ। माया विष हो पिउन न गिलास हुनुपर्छ न बोतल हुनुपर्छ। तिमी मलाई हेरेर नजर भरिन्न मन भरिन्न भन्छौ प्यारा, तिमी मलाई हेरेर नजर भरिन्न मन भरिन्न भन्छौ प्यारा, कि तिमी पागल हुनुपर्छ कि म पागल हुनुपर्छ।
रुवाबासी चल्यो घर परिवारमा, प्रहरी आए फोनको भरमा, घटनास्थल जाँचे, निमेषभरमा रिसको आवेग थाम्न नसक्दा दाजुको अंशमा मृत्यु भयो भने भाइको अंशमा कारागार। धन्यवाद।
डाक्टर पढेको मान्छे सहर पछेपछि, डाक्टर पढेको मान्छे सहर पछेपछि गाउँमा अचेल गल्ली गल्लीमा धामी हिँडेको छ। यो युग मान्छेको मन छामी छामी हिँडेको छ, यसरी जिउँदो मान्छेको मरामी हिँडेको छ।
संजोगवश दुईजना स्रष्टासँग मेरो जम्का भेट भएको छ ओर्लाबारीमा, विशेष गरेर मुना आत्रेय दिजूको निजी निवासमा। र यतिखेर दिलिप राई सगर आदरणीय बुबु र आदरणीय दिजू मुना आत्रेय यहाँहरू दुवैजनाको संयुक्त आज भेटघाटमा विशेष गरेर चाहिँ आज साहित्यिक कुराहरू हामी गर्नेछौँ, साङ्गीतिक कुराहरू गर्नेछौँ र यस्तै यस्तै रमाइलो कुराहरू सुन्नुहुन्छ भने र उहाँहरूको बारेमा जान्नु चाहनुहुन्छ भने प्लिज यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला भन्दा अब म भिडियो यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु।
सबैभन्दा पहिला चाहिँ दिजु स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद भाइ।
हजुरको परिचय राखिदिनुहोस् त अलिकति।
खासमा परिचय भन्नुपर्दा चाहिँ म मुना आत्रेय, घर चाहिँ उर्लाबारी मोरङ हो, बसाइ हाल यहीँ हो।
सेवा भाइ।
परिचय राखिदिनु होला।
हजुर, म दिलिप राई सगर, केस्रा लेखन मञ्च प्रवर्तक प्रवक्ता र अन्य विधा पनि लेख्छु।
हजुरको बसाइ चाहिँ उर्लाबारी नै हो।
हजुर, उर्लाबारी नै हो। पहिले हामी 36 सालदेखि भाइ।
कति सालदेखि यहाँ हुनुहुन्छ तपाईँ? अहिले केस्राको खबर के छ? हजुरै उत्पादक हुनुहुन्छ, कतिको चल्दैछ?
अहिले अलिक सक्रिय छैन, तैपनि लेखिरहेको छौँ होइन।
हजुर,
एक दुईवटा पुस्तकहरू आउने योजना छ।
यो अगाडि जुन देखिएको छ यो पुस्तकहरू फिँजिएको छ, यो चाहिँ उहाँको कृति हो। यो चाहिँ कस्तो खालको कृति, के लेख्नुभएको हजुरले थोरै जानकारी दिनुहोस् न ल।
हजुर भाइ, यो हामी मलेसिया बस्दाखेरिको मैले मलेसियामा जो देखेँ होइन, हामी नेपाली श्रमिकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीको, र यसको नाम पनि मलेसियन भाषामै यो खास लघुकथा सङ्ग्रह हो है, र छोटो छोटो कथाहरू छ।
हजुर हजुर हजुर।
अनि त्यही हो।
यो सङ्ग्रहको नाम के राख्नुभएको छ हजुरले?
बाराङ, यो मले भाषामा चाहिँ माल सामान सामग्री वस्तु यसको अर्थ हुन्छ।
यसको अर्थ लाग्छ।
हजुर,
मलेसियन भाषा पुरै बोल्नुहुन्छ?
होइन, अलिअलि बुझ्छु मात्रै, पुरा त आउँदैन।
ए बुझ्नुहुन्छ होइन। ल, यो पुस्तकको लागि केही चर्चा एकछिनमा गर्छौँ है। सबैभन्दा पहिला चाहिँ दिजु हजुरलाई फेरि पनि welcome होइन।
धन्यवाद।
यहाँ चाहिँ अलिकति संसारमा छाउनु भएको व्यक्तित्व प्रायः गरेर चाहिँ साहित्यिक गोष्ठीमा हजुरलाई देखिनुहुन्छ होइन। भर्खरै चाहिँ हजुर कहाँ पुगेर तपाईँले संसारमा चाहिँ देखिनु भएको थियो, कस्तो प्रोग्राम थियो?
यो गजल उत्सव थियो धरानमा भएको, वर्षमा एकचोटि धरानमा चाहिँ साँच्चै भन्नुपर्दा एकदमै भव्य उत्सव थियो गजलको, गजल महफिल राखेको थियो धरानमा।
हजुर
धरानका कलाकार भाइहरू उहाँहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। एकदमै भव्य भएको थियो गजल उत्सव गरेर आएको लास्टचोटि चाहिँ।
ए हजुरले त्यो बेला वाचन गर्नुभएको केही टुक्राहरू सुन्न सकिन्छ? या अब त्यसो अहिले के छ थोरै कुराकानी गर्नुभएको
त्यो बेला वाचन गरेको म एउटा मुक्तक सुनाउन चाहन्छु।
हुन्छ दिदी।
मुक्तकका केही लाइनहरू पनि वाचन गरेको थिएँ मैले। तिमीलाई पनि मलाई जस्तै अड्कल हुनुपर्छ, तिमीलाई पनि मलाई जस्तै अड्कल हुनुपर्छ। माया विष हो पिउन न गिलास हुनुपर्छ न बोतल हुनुपर्छ। तिमी मलाई हेरेर नजर भरिन्न मन भरिन्न भन्छौ प्यारा, तिमी मलाई हेरेर नजर भरिन्न मन भरिन्न भन्छौ प्यारा, कि तिमी पागल हुनुपर्छ कि म पागल हुनुपर्छ। धन्यवाद।
हो कि दिदी, थोरै कुरालाई थाती राखौँ, यो मिठो चिजहरू धेरै खाइहाल्नु पनि हुँदैन, थोरै थोरै गरौँ। यो हाम्रो बाराङ पुस्तकको बारेमा हजुरले भनिहाल्नुभयो, यो लघु कथा सङ्ग्रह भनेर होइन।
कथा सङ्ग्रह। हजुर
यो चाहिँ कति सालमा निकाल्नु भएको हेर्दाखेरि त थाहा भइहाल्छ, हजुरकै मुखबाट सुनौँ है।
हजुर, 2078 सालमा 1000 प्रति छापेको थिएँ। मलेसियामा कमाएको पैसा सदुपयोग गरेको। लघुकथा शीर्षक अंश बन्डा। चिटिक्क सानो घरको आँगन, झुरुप्प बटुलिएका छन् मान्छे। हेर्दा लाग्थ्यो निकै महत्त्वपूर्ण छलफल हुँदैछ दुई पक्षमा। एक पक्षबाट कोही औँला ठडाउँदै सासारो बोल्दैथे, यो घर भत्काएर दाजुभाइ दुवैलाई बराबर बाँड्नुपर्छ अनि घर खेतबारी पनि आधा आधा। घर भत्काउनु पर्दैन, यो घर त जसले बुढेसकालमा बाउआमा पाल्छ उसैलाई हुन्छ। बरु यसको मूल्याङ्कन गरी आधा रकमले अर्को घर बनाउनु राम्रो। हुँदैन, के हुँदैन? हुन्छ, किन हुन्न र? अह हुन्न। चर्का चर्की बढ्दै गयो निकै लामो। के चित्त बुझेन। भाइ चाहिँ जुरुक्क उठेर गयो दाजु छेउ। जङ्गिएर दाजु पनि पाखुरा सुर्कन्दै नजिकको चिरपट टिपी बजायो भाइले दाजुको टाउकोमा। ढल्यो दाजु भुइँमा रन्थनिँदै डङलङ्ग रताम्य भएर। छिमेकी र आफन्तले उठाई अस्पताल लान के खोजे, प्राण उड्यो उसको। रुवाबासी चल्यो घर परिवारमा। प्रहरी आए फोनको भरमा, घटनास्थल जाँचे। निमेषभरमा रिसको आवेग थाम्न नसक्दा दाजुको अंशमा मृत्यु भयो भने भाइको अंशमा कारागार। धन्यवाद।
धन्यवाद है हजुरलाई। विशेष गरेर चाहिँ आज हाम्रो बाराङ कविता सङ्ग्रह सरी लघुकथा सङ्ग्रहमा उहाँले अहिले सुनाउनु भएको छ र यसको बारेमा हामी फेरि पनि एकछिनमा आउँछौँ, हामी दिदीतिर फर्कौँ है, फेरि पालो पालो।
कथा लघुकथा।
अनि दिजु, यो समय आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ, यहाँको अलिकति हालखबर सुनाउन है।
आजभोलि खासमा भन्दा चाहिँ म एकदम प्योर गृहिणी भएको छु। यसो अलिअलि पाएको समयहरू साहित्यमा नै कलम चलाउने गरेको छु। घरमै बसेर साहित्य लेखन चाहिँ चलिरहन्छ र बाहिर अलिअलि अब यसो कार्यक्रमहरूमा कहिलेकाहीँ समय मिल्दाखेरि निस्किने पनि गरेको छु। खासै मेरो कलमले चाहिँ उही घरमै बसेरै लेख्ने काम गरिरहेको छ।
हजुरले कस्तो कस्तो सृजनाहरू गर्नुहुन्छ, कुन विधामा कलम चलाउनुहुन्छ,
म विशेष गरेर चाहिँ गजल लेख्छु, मुक्तक लेख्छु अनि कविताहरू पनि छन् मेरा धेरै।
कुन खालको यो
कविताहरू चाहिँ अलिक मैले खास विशेष त्यस्तो समयमा मात्रै लेख्ने गरेको छु र गजल र मुक्तक चाहिँ म लेखि नै रहन्छु प्रायः।
हामीले मुक्तक सुन्यौँ दिदी होइन, र गजल पनि सुनाउन, त्यस पछाडि कविता सुनाउँ ल।
हजुर, म एउटा गजल सुनाउन चाहन्छु। यो युग मान्छेको मन छामी छामी हिँडेको छ। यो युग मान्छेको मन छामी छामी हिँडेको छ, जसरी जिउँदो मान्छेको मलामी हिँडेको छ। विकृति बोकेका झन् ठुला खाल्डा देखेर, विकृति बोकेका झन् ठुला खाल्डा देखेर यो मनमा एक तमासले सुनामी हिँडेको छ। यो युग मान्छेको मन छामी छामी हिँडेको छ। डाक्टर पढेको मान्छे सहर पछि पछि, डाक्टर पढेको मान्छे सहर पछि पछि, गाउँमा अचेल गल्ली गल्लीमा धामी हिँडेको छ। यो युग मान्छेको मन छामी छामी हिँडेको छ, यसरी जिउँदो मान्छेको मलामी हिँडेको छ। चुपचाप छातीमा देशको पीडा बोकेर, चुपचाप छातीमा देशको पीडा बोकेर भविष्यको चिन्तामा दुर्गामी हिँडेको छ। गजलको अन्तिम शेरमा छु। यहाँ आधुनिकताको नाममा शान्ति बिथोल्न, यहाँ आधुनिकताको नाममा शान्ति बिथोल्न हेर मान्छेको खोल ओढेर हरामी हिँडेको छ। धन्यवाद।
Oh my God. सुन्दै पनि कस्तो टेस्टी है, जस्तै तपाईँले धेरै स्ट्याटसहरू कोर्नु हुँदाखेरि नि प्रायःजसो मन चसक्क हुने खालको लेख्नुहुन्छ, चोटिलो खालको। यो चाहिँ कुन मोडमा हजुरले लेख्नुहुन्छ, तपाईँलाई दुखेको बेला मात्रै लेख्नुहुने कि सृजना नै त्यो खालको फुट्ने कि अलिक कस्तो हुन्छ नि? तपाईँको मोड चाहिँ कस्तो हुन्छ त्यो बेला स्ट्याटस गरिराख्नु हुँदा?
खासै स्ट्याटस लेख्ने चाहिँ सामाजिक वातावरण अलिकति विकृति, अलिकति होइन समाजमा परिआएका कुराहरू अनि फेसबुककै अनेक अनेक खालका विकृतिहरू देखेर पनि लेखिन्छ। लेख्न चाहिँ कहिलेकाहीँ आफ्नै घर परिवारभित्र पनि आफ्नै मनभित्र पनि उब्जेका कुराहरू हुन् खासै स्ट्याटसमा लेखिने चाहिँ।
हजुर,
गजलहरू चाहिँ मेरा प्राय समसामयिकै लेख्छु जस्तो लाग्छ मलाई चाहिँ, दर्शकलाई श्रोतालाई कस्तो लाग्छ थाहा छैन।
विषयहरू हो। आजभोलि म्युजिकको लागि चाहिँ के काम गर्दै हुनुहुन्छ? छोड्नु भएको हो कि के हो?
छोडिहालेको त छैन भाइ होइन,
हजुर,
र शब्द रचनाहरू सिर्जना त गरिरहेकै छु। अनि म्युजिक भिडियो यस्तो रेकर्डिङहरू चाहिँ अहिले त्यति छैन, तर
छैन। हजुरले एकचोटि चाहिँ गीत सङ्गीतको लागि धेरै नै काम गर्नुभयो होइन? कतिवटा गीतहरू हजुरले लेखिसक्नु भएको छ?
2 दर्जन बढी रेकर्ड भएछन् 2 वर्ष 2-3 वर्ष। म भर्खरै लागेको होइन,
हजुर, त्यसमा चाहिँ कस्तो कस्तो गीतहरू होलान्?
साथीभाइ होइन हरूले चाहिँ मागेर रेकर्ड गरिदिए, लगानी गरिदिएर गीतकार बनाइदिए। न म आफ्नै लागि मात्रै लेखिरहेको थिएँ।
हजुर, मेरो भनाइ के भने अहिले चाहिँ तपाईँले पूर्णविराम गर्नुभयो या अझै पनि लेख्दै हुनुहुन्छ?
हजुर, लेख्दैछु भाइ, होइन प्रेमिल गीतहरू नै लेखिरहेको छु।
हजुर,
अनि अब आगामी चाहिँ एउटा गीत सङ्ग्रह ल्याउने योजनामा छु, प्लानमा छु।
कस्तो खालको गीतहरू छ तपाईँसँग छ एउटा हामी सुन्न सक्छौँ?
सब प्राय अलिक सांस्कृतिक स्थानीयता मौलिकता भनेको नेपाली सङ्गीत भनेको अलिक लोकसँग सम्बन्धितै हुँदो रहेछ।
हजुर, लगभग
तैपनि प्रेमिल गीतहरू पनि छ, प्रेम गीतहरू पनि छ।
कस्तो खालको छ?
पहिला आधुनिक आयो भाइ, एउटा एल्बमै गरेँ।
आधुनिक आयो। अनि लोकगीतमा चाहिँ किन हजुर ढल्किनु भएन?
लोकगीत यसो भयो, सानैमा अब मधेस झरियो होइन, अनि
मधेस झरेपछि लोकगीत गाउनै नहुने हो र?
नै यहाँ त्यस्तो बज्थेन, रेडियो नेपाल त सुनिन्थ्यो होइन, प्राय पश्चिमी गीतहरू बज्थ्यो र त्यति वास्ता होइन, आधुनिक गीत बढी सुनियो।
हजुर,
अनि अब हाम्रो सानो हुँदा धेरै अब हिन्दी फिल्मको प्रभाव थियो, अनि आधुनिक गीततिर सुगम सङ्गीतमा चाहिँ बढी चासो भएर लोकगीतमा त्यति चासो रहेन होला।
सुगम सङ्गीत भन्नुहुँदाखेरि चाहिँ तपाईँको रोजाइको गायक चाहिँ को हुनुहुन्छ?
नारायण गोपाल, तारादेवी।
नारायण गोपाल तारादेवी है।
हजुर।
ल thank you so much हजुरलाई जानकारीको लागि। हामी केही समयपछि यो कुरा जोडिनेछौँ हामी होइन। आज चाहिँ यहाँहरूलाई पालै पालो सोध्दैछु म, दिदी हजुर चाहिँ कस्तो अहिले गीत सङ्गीतको कुराहरू पनि कहिलेकाहीँ त गरिन्थ्यो पहिला पहिला मिडियामा काम गर्दाखेरि, अहिले चाहिँ के छ गीत सङ्गीतको बारेमा?
हजुर,
गीत सङ्गीत मनै नपर्ने त होइन होला, सायद एउटै मात्रै कुरा उठ्यो किन दिदी?
रेडियो स्वतन्त्र चलाएर रेडियो स्वतन्त्रमा निकै समय हामी गीत सङ्गीतमा निकै लागि परेका थियौँ होइन। त्यो एकदम सम्झना मलाई झलझली आउँछ। अहिले गीतै गाएर हिँड्ने अवस्थामा त त्यस्तो अलिक पारिवारिक अथवा सामाजिक अथवा हरेक उसबाट पनि छैन, तर लेख्नका लागि त कसले रोक्ने र होइन, लेखिरहन्छ।
आज चाहिँ म हाम्रो मुना आत्रेय दिदीको घरमा छु।
खाना हुँदा त सबै हुँदो रहेछ।
भेनासँग पनि भेट्ने हाम्रो अवसर मिल्यो। विशेष गरी चाहिँ हाम्रो लाल दाजुले मलाई यहाँ ल्याउनु भएको छ।
चुलामा बल्छ आगो, नाङ्लोमा खेल्दै भाँडामा पस्छ चामल, रमाउँदै पाक्छ पनि आउने
उहाँको सुन्दर रुममा आएको छौँ हामी। यता चाहिँ देख्नुभएको छ जम्मा छ भेनाजु हुनुहुन्छ, मेरो लाल दाइ यता
कराईमा तिहुन अनि मेटिन्छ पुरै परिवार।
ल्याउनु भएको, उहाँ चाहिँ यता बाबु हुनुहुँदो रहेछ। ओके, ठिकै छ, ठिकै छ। हुन्छ, देखिनु भयो होइन? ल ठिकै छ। यो चाहिँ हाम्रो मुना दिदीको परिवार उहाँको एउटा सुन्दर घरमा हामी आएका छौँ र हाम्रो दिलिप दाई आउनुभएको रहेछ। संजोगवश आज भेट भएको छ। साहित्यको थोरै माहौल जमाउँ जस्तो लागेको छ। धेरै कुराहरू यहाँलाई राख्नेवाला छु।